प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभु यीशुले हामी प्रत्येकलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हामी चाहन्छौँ कि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको होस्। हामी हरेकको इच्छा यही हो, हरेक मण्डलीको इच्छा यही हो कि पवित्र आत्माले हाम्रो जीवनमा अद्भुत तरिकाले, अचम्म तरिकाले, प्रभावशालीले पवित्र आत्माले हाम्रो जीवनमा काम गरोस् भनेर हामी प्रार्थना गर्छौँ, उपवास पनि बस्छौँ। यो हामी प्रत्येकको इच्छा छ, यो मेरो पनि इच्छा छ, तपाईँहरूको पनि इच्छा छ कि पवित्र आत्माले काम गर्नुभएको होस्, पवित्र आत्माले काम गर्नुभएको होस् भनेर हामीले प्रार्थना पनि गर्छौँ, उपवास पनि बस्छौँ। तर तपाईँलाई थाहा छ, पवित्र आत्माले हाम्रो जीवनमा त्यो बेला काम गर्नुहुन्छ जब हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिन्छौँ। जबसम्म तपाईँ र हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्ने अनुमति दिँदैन भने तबसम्म पवित्र आत्माले काम गर्नुहुन्न। किनभने पवित्र आत्माले कहिले पनि वचनदेखि बाहिर, ध्यान लगाएर सुन्नुहोस्, पवित्र आत्माले कहिले पनि वचनदेखि बाहिर रहेर काम गर्नुहुन्न। पवित्र आत्माले जहिले पनि हाम्रो जीवनमा वचन अनुसार नै काम गर्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको होस् भनेर, तो तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई वचन अनुसार काम गर्न दिन सक्नु पर्दछ। कतिचोटि हामी सोच्छौँ कि पवित्र आत्माले मेरो विचार अनुसार, मेरो सोचाइ अनुसार, मेरो भावना अनुसार काम गरेको होस्, तर पवित्र आत्माले कहिले पनि मानिसको आत्मा अनुसार, मानिसको सोच र विचार अनुसार, मानिसको भावना अनुसार, मानिसको अगुवाई अनुसार पवित्र आत्माले काम गर्नुहुन्न। हामीले पवित्र आत्मालाई प्रयोग गर्न सक्दैनौँ, किनकि पवित्र आत्मा मानिस होइन। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु छ, तर वचनको आधारमा। म तपाईँहरूको माझमा प्रेरित 10 अध्यायको 44 देखि पढ्नेछु। प्रेरित 10 अध्यायको 44 देखि यसरी लेखेको छ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने यहूदी विश्वासहरू आश्चर्यचकित भए। 46, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरेका उनीहरूले सुने। तब पत्रुसले भने, यहाँ स्पष्ट छन्, जब पत्रुसले हामी हेर्दछौँ कर्नेलियसको ठाउँमा गएर, प्रेरित 10 अध्याय तपाईँले पढ्नुभयो भने पत्रुसले जब कर्नेलियसको घरमा त्यो ठाउँमा गएर चाहिँ हजारौँ मानिसको माझमा परमेश्वरको वचन प्रचार गरिरहेका थिए, तब ती भिडहरूले चाहिँ परमेश्वरको वचनलाई ध्यानसित सुनिरहेका थिए, एकदम ध्यानसित परमेश्वरको वचन सुनिरहेका थिए। र जतिजनाले परमेश्वरको वचन ध्यानसित सुनिरहेका थिए, पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। अनि तपाईँलाई थाहा छ, उनीहरूले अन्य भाषामा बोलेर, अगमवाणीमा बोलेर चाहिँ परमेश्वरको प्रशंसा गरिरहेका थिए, किनभने तिनीहरूले पुरा आदर साथ, पुरा भयसाथ, हृदयदेखि नै परमेश्वरको वचनले आदर गरेर परमेश्वरको वचन सुनिरहेका थिए। जब हामी परमेश्वरको वचनलाई चाहिँ आदर साथ सुन्दछौँ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिँदछौँ भने पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। र यिनीहरूको जीवनमा यही छ, पत्रुस छक्क परे, किनभने यी भिडहरूले परमेश्वरको वचनलाई चाहिँ आदर गरिरहेका थिए, यी भिडहरूले चाहिँ परमेश्वरको वचनलाई सुनिरहेका थिए। यसकारण होली स्पिरिट उनीहरूको जीवनमा आउनुभयो, पवित्र आत्मा उनीहरूको जीवनमा आउनुभयो। हामी दिनरात रुन्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ कि पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, पवित्र आत्मा तपाईँले मेरो जीवनमा किन काम गर्नु न भनेर हामी दिनरात गुनासो गरिरहेका हुन्छौँ, हामी रोइरहेका हुन्छौँ। तर हामी चाहन्छौँ कि पवित्र आत्माले हाम्रो जीवनमा काम गरोस्, तर हामी चाहिँ परमेश्वरको वचनलाई आदर गर्दैनौँ, परमेश्वरको वचनलाई सुन्दैनौँ, परमेश्वरको वचनलाई चाहिँ रेस्पेक्ट गर्ने कुराहरू हामी गरिरहेका हुँदैनौँ। अनि जब हामी प्रभुको वचनलाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, प्रभुको वचनलाई आदर गर्दैनौँ भने परमेश्वरको आत्माले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ? परमेश्वरको आत्माले हाम्रो जीवनमा त्यो बेला काम गर्नुहुन्छ जब हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ। आज धेरैजना मण्डलीले यो कुरा बुझिरहेको हुँदैन। आज धेरैजना मण्डलीले चाहिँ पवित्र आत्माको अगुवाई खोजिरहेको हुन्छ, पवित्र आत्माले खोजिरहेको हुन्छ। उनीहरूले चाहन्छन् कि पवित्र आत्माले उनीहरूको जीवनमा काम गरोस् भनेर चाहिँ उनीहरूले खोजिरहेको हुन्छ। तर दुःख लाग्दो कुरा, ती मानिसले प्रभुको वचन सुन्ने कुरामा चाहिँ आफ्नो कान बन्द गरिरहेको हुन्छ, प्रभुको वचन सुन्नमा अल्छी गरिरहेको हुन्छ। र कसरी चाहिँ पवित्र आत्माले उनको जीवनमा काम गरोस्? तपाईँले कन्या मरियमको जीवनलाई हेर्नुहोस्।
जब स्वर्गदूतले भने कि तिमीले यीशुलाई जन्माउनेछौ भन्दाखेरि अनि कन्याको मरियमको जीवनमा हेर्दाखेरि उसले विश्वास साथ कन्या मरियमले त्यो वचनलाई ग्रहण गर्यो र यीशु प्रभु अर्थात् वचन चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। यदि हामी चाहन्छौँ कि हाम्रो जीवनमा परमेश्वरको वचन गर्भधारण होस्, प्रभुको वचनले काम गरोस् भन्ने चाहन्छौँ भने सबैभन्दा पहिले तपाईँ र मैले प्रभुको वचनलाई चाहिँ आदर गर्न सक्नु अति नै आवश्यक छ। यदि यो कुरा बुझ्न सक्नु भने याद गर्नुहोस् मेरा प्रिय, कुनै भी मण्डलीले चाहिँ कसैले पनि पवित्र आत्मालाई प्रयोग गर्न सक्दैन। तपाईँ र म चाहिँ आफ्नो इसाराले, आफ्नो विचारले पवित्र आत्मालाई चलाउन सक्दैनौँ। केवल पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्मा मण्डलीको जीवनमा हेर्नुहोस् है, हामी मण्डलीको जीवनमा, हाम्रो जीवनमा पवित्र आत्मा एक्लै आउनुहुन्न। जब पवित्र आत्मा आउनुहुन्छ, वचनसँगै आउनुहुन्छ, परमेश्वरको वचनसँगै आउनुहुन्छ। म अन्तिममा यही भन्न चाहन्छु, तपाईँले र मैले बुझ्नुपर्ने कुरा यही छ, पवित्र आत्मा कहिले पनि वचनदेखि बाहिर रहेर काम गर्नुहुन्न, वचनदेखि आउट भएर काम गर्नुहुन्न। पवित्र आत्माले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भने परमेश्वरको वचन अनुसार नै पवित्र आत्माले, परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसकारण त यीशु भन्नुहुन्छ, जुन वचन मैले तिमीहरूसँग बोले त्यो आत्मा र जीवन हो। यसकारण अब रुन कराउन छोडिदिनुहोस् कि पवित्र आत्माले, परमेश्वरको आत्माले मेरो जीवनमा काम किन गर्नु भएन भन्न छोडिदिनुहोस्, किनभने परमेश्वरको आत्मा आज हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा अद्भुत तरिकाले, नसोचेको ढङ्गले तपाईँ मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। तर पवित्र आत्माले चाहनुहुन्छ कि हरेक मण्डलीले, हरेक विश्वासले परमेश्वरको वचनलाई आदर गर्न सक्नुपर्दछ, परमेश्वरको वचनलाई सम्मान गर्न सक्नुपर्दछ। जब हामी परमेश्वरको वचनलाई हृदय सम्मान गर्दछौँ, परमेश्वरको वचनलाई सुन्दछौँ, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई आदर भएको होस्। यसकारण याद गर्नुहोस्, हामीले जब यो कुरा बुझ्छौँ, जब यो कुरालाई हामी बुझ्न सुरु गर्छौँ, समझ्छौँ, तब हामीलाई थाहा हुन्छ कि पवित्र आत्मा गोलमालका होइन। याद गर्नुहोस्, पवित्र आत्मा गोलमालका होइन, पवित्र आत्मा ख्यालटट्टाका होइन। पवित्र आत्मा सुव्यवस्थित ढङ्गले, सही प्रकारले, सठिक ढङ्गले वचन अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसकारण कहिले पनि तपाईँ मैले पवित्र आत्मालाई र परमेश्वरको वचनलाई अलग गर्नु हुँदैन। याद गर्नुहोस्, म फेरि भन्छु, हामीले कहिले पनि परमेश्वरको वचनलाई र पवित्र आत्मालाई अलग गर्नु हुँदैन। यदि तपाईँले भन्नुहुन्छ मलाई प्रभुको वचन सुन्न मन छैन, तपाईँले भन्नुहुन्छ कि मलाई परमेश्वरको वचन अध्ययन गर्न मन छैन, तपाईँले भन्नुहुन्छ कि मलाई वचनतिर चासो छैन, फेरि तपाईँले भन्नुहुन्छ पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, परमेश्वरको आत्मा मेरो जीवनमा काम गरोस् भनेर चाहिँ हामी भन्न सक्दैनौँ। याद गर्नुहोस्, जब वचनलाई आदर गर्दैन भने, वचनलाई हामी सम्मान गर्दैन भने, वचनलाई हामी सुन्न मान्दैन भने कुन मुखले हामीले भन्ने कि परमेश्वरको आत्माले मेरो जीवनमा काम गरोस्? याद गर्नुहोस्, पवित्र आत्माले जब हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, हामीले वचनलाई पनि काम गर्न दिन सक्नुपर्दछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यसकारण म यही भन्न चाहन्छु, म तपाईँलाई फोकस परमेश्वरको वचनमा फोकस गर्न चाहन्छु। तपाईँहरूको पुरा ध्यान, पुरा फोकस केवल परमेश्वरको वचनमा होस्, पुरा ध्यान, किनभने वचन येशू हुनुहुन्छ, येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। यसकारण तपाईँको पुरा ध्यान परमेश्वरको वचनमा होस्। जब तपाईँ पुरा वचनमा मन लगाउनुहुन्छ, जब तपाईँ वचन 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 भन्नुहुन्छ, जब तपाईँ वचनलाई सुन्नुहुन्छ, जब तपाईँ वचनलाई मनन गर्नुहुन्छ, जब तपाईँ वचनलाई पालन गर्नुहुन्छ, तपाईँले मैले भनिराख्नु पर्दैन कि पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस् भनिराख्नु पर्दैन। वचनलाई काम गर्न, जब हामी वचनलाई काम गर्न दिन्छौँ, वचनले काम गर्न सुरु हुन साथ परमेश्वरको आत्माले पनि काम गर्न सुरु गर्नुहुन्छ। हुन्छ, आजको वचन म यही राख्दछु। वचन सुन्ने बानी बसाल्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् कि पवित्र आत्मा मेरो कानलाई अभिषेक गर्नुहोस्, पवित्र आत्मा मेरो कानलाई अभिषेक गर्नुहोस् ताकि म तपाईँको वचनलाई ध्यानसित सुनौँ। पवित्र आत्मा म तपाईँको वचनलाई अध्ययन गर्न सकौँ भनेर चाहिँ पवित्र आत्मासँग अभिषेकमा प्रार्थना गर्नुहोस्। याद गर्नुहोस्, कहिले पनि कुनै भी मण्डलीले परमेश्वरको आत्मालाई र वचनलाई अलग नगरोस्। सबैलाई जय मसीह, परमेश्वरले आशिष दिनुभएको होस्।